नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज अगस्त 5 र आज अगस्त 5 को दिन चाहिँ हाम्रो मार्केटमा केही स्टेबिलिटी चाहिँ देखेको छौँ है। आज मार्केट झन्डै 5 पोइन्टको एउटा ग्रिनमा गएर चाहिँ क्लोज दिएको छ है। आज केही फ्लक्चुएटिभ चाहिँ भयो है। आज इन्ट्राडे हेर्छौँ भनेपछि के हामीले केही पोजिटिभको लागि पनि एकदम धेरै बुलहरू लडेको र नेगेटिभको लागि पनि एकदम एउटा सेलर्सहरू चाहिँ लडेको एउटा फेज चाहिँ देख्यो है। केही स्टेबिलिटी चाहिँ देख्यो आज हाम्रो मार्केटमा। एट the and केही पोजिटिभमा गएर क्लोज दिएको छ है, विथ अलमोस्ट 4.4 अर्बको भोल्युम। भोल्युममा केही राइज चाहिँ छ है हिजो कम्पेरिजनमा, किनभने चाहिँ आज केही स्टकहरूको एउटा प्ले पनि सुरु भएको जस्तै देखिन्छ है। कुनै पनि स्टकहरूले सर्किट हान्न सुरु गरिसकेको छ। सो केही भोल्युमहरूको इङ्गेजमेन्ट चाहिँ आज अलिकति बढेको चाहिँ छ। सेक्टरवाइज कुराहरू गर्छौँ भने चाहिँ आज लगभग सबै सेक्टरहरूमा चाहिँ हामीले केही स्ट्रगल देख्छौँ भनेपछि अलि इन्डेक्सहरूलाई एउटा ग्रिनमा बस्न हेल्प गरेको सेक्टर भनेको त hydro power, hydro power whole hydro power भन्दा एउटै स्टक है, एसओएचएल एकदम ठुलो हाइड्रो पावर हो, मार्केट क्यापिटलाइजेसन एकदम ठुलो भएको है, हाइड्रो इन्डेक्समा एकदम ठुलो इम्प्याक्ट पार्ने स्टक चाहिँ एसओएचएलले को सिङ्गल ह्यान्डेड सर्किटले पनि सेक्टरलाई चाहिँ एकदम राम्रो बुस्ट चाहिँ दिन्छ है। सो आज हाइड्रो पावरको यति राम्रो ग्रोथहरूमा चाहिँ एसओएचएलको एकदम अलमोस्ट 60-70% कन्ट्रिब्युसन चाहिँ छ है। अनि अर्को भनेको ट्रेड इन्डेक्स, ट्रेड इन्डेक्स त अब बिबिसी नै भयो है। अन्य हामीले अरू यो एसओएचएल र बिबिसीलाई मात्रै एक्सक्लुड गर्छौँ भने चाहिँ अरू स्टकहरूमा चाहिँ हामीले त्यस्तो एउटा मेजर मुभहरू है, मेजर एउटा ग्रिन साइडमा कन्ट्रिब्युसनहरू त्यस्तो चाहिँ देख्न चाहिँ सकेको चाहिँ छैनौँ आज है। त्यो दुइटा स्टक चाहिँ आज एउटा लगभग हिरो स्टकहरू चाहिँ दिनु नै भएको छ मार्केटलाई ग्रिन देखाउने है। बिबिसी त जहिले भइ नै रहेको थियो भनेपछि एसओएचएल चाहिँ आज क्लियर सर्किट हानेर चाहिँ त्यही इन्डेक्सहरूलाई चाहिँ राम्रो क्लोजिङ दिन चाहिँ हेल्प गरेको छ। सो केही ढिलो नगरेर चाहिँ हामी नेप्सेको एनालिसिस चाहिँ जाउँ है। आज हामीले नेप्सेको एनालिसिस गर्छौँ है। आज सेक्टरहरू पनि अलिकति हेरौँ है। नेप्सेको एनालिसिस सेक्टर टर्नओभर हामीले चाहिँ युट्युब कमेन्ट सेक्सनहरू कुराहरू चाहिँ गर्छौँ है। इन्डेक्सको एनालिसिस गर्दाखेरि आज केही म चाहिँ होइन आज कुराहरू गर्छु भने चाहिँ लगभग यो फेजहरूमा अलिकति बढी स्टेबल चाहिँ भइरहेको छ मार्केटहरू है, which is good thing है। राम्रो रिट्रेसमेन्टको क्राइटेरियाहरू मिट गरिरहेको छ होला, केही भ्यालिडिटीहरू चाहिँ दिएको छैन, बट केही राइजहरू आउने है, यतातिर नै सेलर्सहरू चाहिँ केही डाइल्युट भएको एउटा जुन मोमेन्टमहरू एकदमै घटिसकेको छ मार्केटहरूमा है, त्यसको बेसिसमा चाहिँ केही पोजिटिभ हुन चाहिँ सकिन्छ। आजको यो क्लोजिङहरूबाट चाहिँ म अलिकति पोजिटिभ हुन मार्केटहरूलाई अलिकति डिपली हेर्न सुरु गरेको चाहिँ छु है। हिजो अस्तिसम्म चाहिँ के थियो भने चाहिँ मार्केटहरू अब अपर्च्युनिटीहरू देखिरहेको थिएन है। अपर्च्युनिटीहरू नदेखेपछि चाहिँ के मार्केटहरूमा त्यो एउटा बाई साइड इनर्जीहरू खासै युज पनि गरिरहेको चाहिँ थिएन। बट के भयो आजसँग हेर्छौँ भने चाहिँ अलमोस्ट 5 दिन हामीले मार्केटहरूमा चाहिँ एउटा सिङ्गल लेभलहरूमा नै एउटा सेम सेम क्यान्डलहरू फर्मेसनहरू चाहिँ देख्यो है। पाँचवटा क्यान्डलहरूले केही लोहरू चाहिँ ब्रेक गर्न सकिरहेको छैन, सेम लेभलहरूमा नै बसिरहेको छ है। यो भनेको एउटा गुड थिङ चाहिँ हो है। र एउटा सानो एउटा डिमान्ड जोनहरूतिर पनि छ, रिट्रेसमेन्टहरूको क्राइटेरियाहरू पनि यतातिर लगभग मार्केटहरूले मिट गरेको छ है। र यो जुन यो ठुलो इम्पल्स मुभ पछि है रिट्रेसमेन्ट क्राइटेरिया अलमोस्ट 0.5को एरोफेरोको लेभल है, ठ्याक्कै 0.5 भन्ने हुँदैन, अहिले चाहिँ ठ्याक्कै 0.5 नै रेस्पेक्ट गरेको छ, बट 0.5 ठ्याक्कै फिबोको 0.5को एउटा 5-10 पोइन्ट तलमाथितिर गएर मार्केटहरूको स्टेबल देखाउँछ र त्यो लेभलहरूतिर आएर मार्केटहरू धेरै टाइम होल्ड हुन्छ भने चाहिँ त्यहीले एउटा सेकेन्ड फेजको रिट्रेसमेन्टहरू चाहिँ लिइरहेको र थर्ड फेजको राइजहरूको लागि चाहिँ मार्केट प्रिपेयर भइरहेको इन्डिकेसनहरू चाहिँ गर्छ। र अहिलेको मार्केटको नेचरहरू चाहिँ लगभग लगभग त्यस्तै नै देखिरहेको चाहिँ छ है। सेकेन्ड फेजको एउटा करेक्सनहरू सकाउनु सकाउन लागेको जस्तो देखिरहेको चाहिँ छ। सो त्यो बेसिसमा के पोजिटिभ हुन चाहिँ सक्यो। म आजको क्लोजिङ है र गएको 3-4 दिनवटा क्यान्डलहरूले सेम लेभलहरूमै क्लोजिङ दिएको, लो ब्रेक नगरेको हिसाबले चाहिँ केही पोजिटिभ हुन सुरु गरेको चाहिँ छु है। आजबाट अब मार्केटहरू चाहिँ अलिकति बढी एनर्जी चाहिँ दिने मार्केटहरूमा है, के कमिङ स्विङहरूको लागि। सो अनि यतातिरको अब के फेरि इन्भ्यालिडेसनको कुराहरू गर्छ भने चाहिँ यो पाँचवटा क्यान्डलले सेम लोहरू प्रोटेक्ट गरिरहेको छ भने चाहिँ भोलिको दिनहरूमा फेरि पनि इन्ट्राडेमा आउँछ। इन्ट्राडेमा आएर फेरि यो लोलाई जुन 2650को अलमोस्ट है, 2650-55को लोहरूलाई क्लियरली ब्रेकडाउन गरेर जान्छ भने चाहिँ फेरि त्यो फेरि आज जुन पोजिटिभ भइरहेको छ है त्यति पोजिटिभ हुन चाहिँ सकिँदैन फेरि भोलि पनि है। किनभने चाहिँ भनेपछि हामीले यही लेभलहरूलाई होल्ड गरिरहेको छ प्राइसहरूले र यतातिर चाहिँ सेलर्सहरू डाइल्युट भएको एउटा पोसिबिलिटीमा चाहिँ के पोजिटिभ भइरहेको चाहिँ छ हामी यतातिर है। बट के छ भोलि फेरि पनि सेलर्सहरू अलिकति हाबी हुने र यो 2655 आजको लो है, अस्तिको यो प्रोटेक्ट गरिरहेको लोहरूलाई ब्रेकडाउन गर्छ भने चाहिँ हामी फेरि पनि पोजिटिभ हुन चाहिँ सक्दैनौँ है। सो सिम्पली यो लो प्रोटेक्ट गर्दासम्म मार्केटहरूमा केही पोजिटिभ हुन चाहिँ सक्यो है। यसलाई ब्रेकडाउन गर्छ भनेपछि फेरि पनि हामी मार्केटमा जसरी यतातिर हामीले त्यस्तो पोजिटिभ भइरहेको थिएनौँ त्यसरी हामी यो लो ब्रेक गऱ्यो भने पोजिटिभ हुन चाहिँ सक्दैनौँ है। सो सिम्पली अहिलेसम्म मार्केटहरूमा केही पोजिटिभ हुन सक्यो है। अब बाई पोजिसन, एग्रेसिभली बाई पोजिसनहरू लिइहाल्ने फेजहरू चाहिँ छैन फेरि पनि है, तर पोजिटिभ हुन चाहिँ सक्यो। कि बाई साइड स्टकहरू अलिकति फिल्टर आउट गर्ने, बाई साइड मार्केटहरूमा चाहिँ अलिकति अपर्च्युनिटीहरू सिक गर्ने टाइम चाहिँ भइसकेको छ। बट बाई गरिहाल्ने होइन, बाई गर्नको लागि चाहिँ कुनै पनि क्यान्डलहरूको एउटा हाई भन्दा माथितिर क्लोजहरू दिन सुरु गर्छ भने चाहिँ बल्ल हेर्न चाहिँ सक्यो है। सो अहिलेसम्म स्टिल पनि हामीले के रिट्रेसमेन्टको फेजहरूमा नै छौँ। रिट्रेसमेन्टको फेज अब कति लम्बिने त्यो अझै थाहा छैन है। र होल्ड प्राइसहरू होल्ड गरिरहेको पोजिटिभ हुन सक्यो, बट केही एउटा अलिक राम्रो नै हाई ब्रेक नगर्दासम्म चाहिँ हामी क्लियरली नै अब यही नै हो लो, अब यतै रिट्रेसमेन्ट सकायो र यतैबाट मार्केटमा जान्छ भनेर भन्न चाहिँ सकिँदैन है। बट आज क्यान्डलहरूले केही पोजिटिभ बनाएको छ। सो हेरौँ भोलिको क्लोजिङ कस्तो हुन्छ। सो इन्डेक्सको बारेमा चाहिँ धेरै बोल्नु छैन है। सो अब फलोइङ दिनहरूले चाहिँ भन्छ कि अब कुन एक्सनहरू चाहिँ लिने भनेर। फेरि पनि अझ क्यास जुन होल्ड गरिरहेको छौँ क्यासहरू, त्यसलाई क्यास पोजिसन नै मेन्टेन गर्ने कि एउटा फर्दर कि अब चाहिँ फेरि पनि त्यो क्यास चाहिँ मार्केटहरूमा लगाउने, त्यो चाहिँ अब भोलिको पर्सि क्यान्डलहरूले यो लेभलहरू, यो जुन रेन्जहरू प्रोटेक्ट गरिरहेको छ यसलाई कुन तरिकाले छोड्छ त्यसको बेसिसमा प्लान चाहिँ गरिन्छ है। आज अलिकति सेक्टरको कुराहरू चाहिँ गरौँ है। सेक्टरहरूको कुराहरू गर्दा आज हाइड्रो पावरहरू त सिङ्गल त्यही एसओएचएलले मात्रै कन्ट्रिब्युट चाहिँ गरेको छ, ट्रेडिङ हेर्न परेन है। एसओएचएल अब एसओएचएल कन्ट्रिब्युसन चाहिँ छ हाइड्रो पावर सेक्टरहरूमा ठिकै देखेको चाहिँ छ है। एसओएचएल एकदम ठुलो, एसओएचएल अपरहरूको एकदम ठुलो कन्ट्रिब्युसन हुन्छ है हाइड्रो पावर सेक्टरमा चाहिँ। होटलको कुराहरू गर्छौँ भने सबैमा हामीले लगभग इन्डेक्सलाई नै रेप्लिकेट गर्ने तरिकाको मुभहरू नै देख्ने हो है। अहिलेको टाइमहरूमा लगभग सबैले इन्डेक्सलाई नै पछ्याउने र यिनीहरू सबैको मुभहरू चाहिँ इन्डेक्समा गएर देखिने चाहिँ हो। सो इन्डेक्स हाइट होटल्सको कुराहरू गर्दाखेरि होटलहरूमा सेम त्यही नै देखिरहेको छ है, सेम लेभलहरू प्रोटेक्ट गरिरहेको छ। अलिकति इन्डेक्सभन्दा अलिकति फरक कुन देखेको छ त्यसलाई चाहिँ हेरौँ। अदर सेक्टरको कुराहरू गर्छौँ भने चाहिँ अदर सेक्टरमा अलिकति बढी विकनेस चाहिँ देखिरहेको छ है। इन्डेक्सभन्दा बढी करेक्सनहरू चाहिँ फेस गरिरहेको छ र एउटा ठिकै लेभलहरूमा चाहिँ आएको है। विकनेसहरू देखे पनि लगभग सेफ लेभलहरूमा चाहिँ अलिक छिटो नै अदर सेक्टरहरू चाहिँ आएको छ। यसलाई के हेर्न सक्यो। म्यानुफ्याक्चरिङ चाहिँ अब कम्प्लिटली अर्कै सेक्टरै तपाईँले स्टकलाई हेर्नै सकिँदैन है, स्पेसिफिक स्टक वाइज नै जानुपर्ने हुन्छ। इन्भेस्टमेन्ट सेक्टरको हामीले अब त्यही छुट्टाको स्टकहरू है, छुट्टाको स्टकहरू मात्रै जाने, लोमा नै बसिरहेको एकदम बबल क्रिएट भइसकेको स्टकहरूतिर चाहिँ नजाने है। म सिआरजी सिएनआरहरूलाई चाहिँ म जहिले एक्सक्लुड गरिरहेको छु है अहिलेको पोइन्टहरूमा। लाइफ नन लाइफहरू हामीले एकदम पछिको लागि सोचेर लिनुहुन्छ भने ठिक छ है, नत्र एकदम ट्रेड वाइज माइक्रो फाइनेन्स पनि स्टिल है, ट्रेड वाइज एकदम एग्रेसिभली जान चाहिँ सकिँदैन है। ट्रेड वाइज अहिले इनकेस भोलि गएर मार्केटहरू पोजिटिभै हुन सुरु गऱ्यो भने हामी जान सक्ने एउटा अहिलेसम्म है यति माथिहरूको स्टकहरूमा चाहिँ हाइड्रो पावर मात्रै हो है। अरू सेक्टरमा त्यस्तो हामीले हाइड्रो अनि म्यानुफ्याक्चरिङको चाहिँ स्टक स्पेसिफिक भएर नन लाइफ पनि सेम त्यही तरिकाको छ है। यो कमर्सियल ब्याङ्कहरूले चाहिँ सरप्राइजिङली एउटा हाईहरू नै मेन्टेन चाहिँ गरिरहेको छ, त्यो चाहिँ राम्रो है। एउटा एकदम हाई डोमिनेन्ट है, इन्डेक्समा एकदम हाई डोमिनेन्ट भएको स्टकहरू, हाई भ्यालु प्रोभाइड गर्ने स्टकहरूले चाहिँ यसरी हाई नै सस्टेन गरिरहेको, योमा सेलिङहरू नदेखिने भनेको एउटा राम्रो कुरा चाहिँ हो है। सो कमर्सियल ब्याङ्क मैले एनी प्राइसहरूमा एउटा सेल साइड सजेसन चाहिँ जाँदैन भनेको पनि त्यही नै हो है। यो सबै रेन्जहरू नै तपाईँले माथि माथि नै किन्नुभएको छ भनेपछि नि त्यो एउटा ब्याड बाई चाहिँ हुँदैन कि है अरू स्टकहरू कम्पेरिजनमा। डेभलपमेन्ट ब्याङ्कहरूको हामीले के गर्ने, डेभलपमेन्ट ब्याङ्कहरूमा नि हामीले सेम त्यही हाई क्याप डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ अलिकति बढी प्रायोरिटीमा चाहिँ राख्ने है। भोलिबाट मुभहरू आउने दिनहरूमा अब बाई साइड नै हेर्ने हो भने कमर्सियल ब्याङ्क अब जहिले भ्यालिड हुन्छ है, एउटा ट्रेडको लागि हाइट पावर हेर्न सक्यो, डेभलपमेन्ट ब्याङ्क पनि हेर्न सक्यो। फाइनेन्सहरूमा केही विकनेस चाहिँ देखिएको छ है, त्यस्तो एकदम स्ट्रङ चाहिँ देखिरहेको छैन। ओभरअल यही रेन्जहरूमा नै खेलिरहेको चाहिँ छ फाइनेन्सहरू है। लगभग अलमोस्ट एक वर्ष है, अलमोस्ट 2 वर्ष नै भइसक्यो है फाइनेन्सहरू, 2 वर्ष नभनौँ अलमोस्ट 1.5 वर्ष जस्तो चाहिँ फाइनेन्सहरू एकदम स्लो भएको चाहिँ त्यति टाइम चाहिँ भएको छ है। बट फेरि पनि हाम्रो प्लेयरहरू आउने भनेको सेक्टर फाइनेन्स नै हो है। मार्केटमा एउटा राम्रो मुभहरू सुरु हुन्छ भने फाइनेन्सहरूमा नि सेम त्यही पहिलाको जस्तै हामीले प्याराबोलिक मुभहरू चाहिँ देख्ने सेक्टर चाहिँ हो फाइनेन्स है। एउटा यो इन्डेक्सहरूको सबै अलिक ठुलो पैसाहरू आउन सुरु गऱ्यो भनेपछि हाम्रो सबै सेक्टरहरूमध्येमा सबभन्दा चलाउन सजिलो हुने सेक्टर भनेको फाइनेन्स नै हो है, त्यो सबैलाई थाहा छ। सो त्यो मोमेन्ट नआउँदासम्म चाहिँ फाइनेन्सहरू यति स्लो हुने हो, मुभहरू सुरु भयो भने चाहिँ एकदम छोडेरै जानेवाला मुभहरू चाहिँ हुन्छ। सो फाइनेन्सहरू चाहिँ पोर्टफोलियोमा अलिअलि चाहिँ राख्ने भन्छु है म चाहिँ यो पोइन्टहरू। लगभग सेफ रेन्जहरूमा चाहिँ छ है। यतातिर करेक्सन अझ लम्बियो भने नि केही 2-4%, 5-7% अझ अरू फलहरू चाहिँ हुने हो। बट राइजहरू आउन सुरु गऱ्यो भने चाहिँ सबैलाई एकचोटि कभर गर्ने टाइपको चाहिँ हुन्छ। त्यो राइजहरू चाहिँ पर्खिन चाहिँ सक्नुपर्छ है। अहिले किन्नु छ भने यो सब एक्युमुलेसन फेजहरू भइरहेको छ भने चाहिँ एक्युमुलेसन फेजहरूमा तपाईँले एकदम छिट्टै नै राइज है अर्को हप्ता नै कमाइहाल्छु भन्ने तरिकाले चाहिँ सोच्नु हुँदैन है। त्यही एक्युमुलेसन नसकिँदासम्म चाहिँ यही प्राइसहरूमा नै बसिरहने फाइनेन्सहरू है।
सो किन्नलाई पनि हतार गर्नु पर्दैन र भएकोले एकदम छिटै एउटा राम्रो प्रफिट कमाउँछु भन्ने तरिकाले होप गरेर होल्ड गर्ने पनि होइन है। किन्नुहुन्छ भनेपछि केही समय राख्छु भन्ने तरिकाले नै हेर्ने। फाइनेन्सहरू, finance development bank, commercial bank र हाइड्रो पावर, यो चारवटा सेक्टरहरूलाई चाहिँ बढी प्रायोरिटीमा चाहिँ राख्ने, म्यानुफ्याक्चरिङको चाहिँ स्टक स्पेसिफिक भएर चाहिँ राख्ने है। टप टर्नओभरहरू कुराहरू गरौँ है। आज एसओएचएल त आज एकदम सरप्राइजिङ सर्किट है, एकदम ठुलो हाइड्रो पावर हो है। यही हाइड्रो एसओएचएल सर्किटले नै आज होल हाइड्रो पावर सेक्टर नै पोजिटिभ बनाएको चाहिँ छ। अब यो प्राइसमा गएर किन्न, अब कसरी किन्नु भन्ने है। सो भएकोले अब माथि कहाँ गएर अहिले रेड क्यान्डल बन्न सुरु गर्छ, कहाँ गएर स्टल गर्न सुरु गर्छ, त्यो चाहिँ वेट गर्ने भएकोले होल्ड गर्न सक्यो। बट के गर्ने, न्यू बाई चाहिँ यतातिर हुँदैन। रेडीको सेम हिजो अस्ति भनेको जस्तै कुरा है, सेम यो लेभलहरू प्रोटेक्ट गरिरहेको छ, यो लेभलहरूलाई स्टप लसहरू सेट गर्ने, योभन्दा क्लोजिङ तल दिन खोज्छ भने चाहिँ फर्दर एक्जिटहरूतिर जाने भनेपछि यसलाई जबसम्म प्रोटेक्ट गर्छ पोजिसन होल्ड गर्न सक्यो भन्ने हो है। सेम स्टिल त्यही कुरा नै लागु हुन्छ। र यो जुन प्राइसहरू 380 90को लेभलहरू छ, यतातिर गएर चाहिँ तपाईँले 1000 किता छ भने चाहिँ 1000 किता चाहिँ होल्ड नगर्ने भन्ने कुरा हो है। यतातिर 1000 किता छ भने 400-500 किताहरू चाहिँ बुक नै गर्ने र 400-500 किताहरूलाई चाहिँ एउटा ट्रेलिङ स्टप लसहरू चाहिँ फलो गर्ने। इसिएल न्यू आइपिओ है, न्यू सप्लाई धेरै गर्नुपर्ने कुराहरू छैन। सिएफसिएल फर्स्ट रेड क्यान्डलहरू नबन्दासम्म पोजिसनहरू होल्ड गर्ने भन्ने कुराहरू हो है। रिस्की लेभलहरूमा चाहिँ छ, बट एउटा रेड क्यान्डलको वेटहरू चाहिँ गर्नु पऱ्यो है सेलरहरूको। एनआरएन यिनीहरूमा खासै सजेसनहरू जाँदैन है। एकेजिसिएल अहिले स्टकहरू एकेजिसिएललाई एउटा वाच लिस्टमा राख्न सकिन्छ है। के छ, लास्ट इयर राम्रो बटमहरूबाट एउटा कुदेको त्यो पनि हो है, स्टक पनि हो, के प्लेयरहरूको एक्टिभिटीहरू देखिरहेको स्टक पनि हो। हामीले टेस्टमेन्टहरूको क्राइटेरियाहरू पनि ठ्याक्कै मिट गर्छ है। अलमोस्ट 0.5देखि 0.6को लेभलहरूमा आएर केही बेसहरू बनाइरहेको छ, यतातिर प्राइसहरू होल्ड भइरहेको छ है। सो यतातिर गएर केही भोलिबाट मार्केटहरूमा मुभ सुरु हुन्छ भने चाहिँ एकेजिसिएललाई पनि एउटा वाच लिस्टमा राख्न सकिने स्टक चाहिँ हो। सेम एनएचपिसीमा सेम भन्न चाहिँ सकिँदैन, एनएचपिसीमा चाहिँ हाई एउटा ब्रेक गरेको नै हुनुपर्छ, तर यो हाई ब्रेक गऱ्यो भने चाहिँ एनएचपिसीले के गर्छ, क्यारेक्टर चाहिँ चेन्ज गर्छ है। त्यो क्यारेक्टर चेन्जको बेसिसमा तपाईँले पोजिसनहरू चाहिँ लिन सकिन्छ। टार्गेट कहाँसम्म भने एकदम म्यासिभ टार्गेटहरू राख्न चाहिँ सकिँदैन है। अब अहिले राख्न सक्यो भने 325सम्म मात्रै हो, 290भन्दा माथितिर क्लोजिङ दिन्छ भने 325सम्म टार्गेट सेट गरेर पोजिसन लिने। कमर्सियल ब्याङ्कहरू अल टाइम होल्ड हो है। आरएसएमएल आज पनि फल कन्टिन्यू छ है, फल कहिले रोक्यो त्यो हेरौँ। अब अरू क्यान्डलहरूमा हामीले बेच्नको लागि रेड क्यान्डलहरू वेट गर्थ्यौँ भने चाहिँ आरएसएमएलमा किन्नको लागि चाहिँ केही स्टेबिलिटी है। हिजो नै मैले इक्जाम्पलहरू चाहिँ दिएको थिएँ कि यो तरिकाको प्याटर्न फर्मेसनहरू चाहिँ देख्नु पऱ्यो है। यो मल्टिपल डोजी क्यान्डलहरू यही लेभलहरूतिर सेम लो प्रोटेक्ट गरेर मल्टिपल डोजीहरू बन्छ भने चाहिँ बाई साइड हेर्न सक्यो। यतातिर बेच्नको लागि त अब एकदम ढिलो नै भइसक्यो जस्तो लाग्छ मलाई है। बट बाई गर्नको लागि चाहिँ यही मल्टिपल डोजीहरू कुनै पनि लेभलहरूमा भेटिन्छ भनेपछि त्यतातिर गएर चाहिँ बाई गर्ने। स्टिल फल रोकिसकेको चाहिँ छैन है, फल रोकिन चाहिँ दिनु पऱ्यो। फल रोकिनेको इन्डिकेसनहरू चाहिँ यही मल्टिपल डोजी क्यान्डल्सहरू चाहिँ हो है। हामी अब युट्युब कमेन्ट सेक्सनतिर जाउँ है। हिजो यो भिडियो चाहिँ मैले ठ्याक्कै अपलोड गरेर छोडेको, बट त्यो पब्लिक गर्न चाहिँ बिर्सेको रहेछु है। लास्टमा अब साँझ खाना खाइसकेर हेर्दाखेरि चाहिँ अब यस्तो पो छ, अनि पछि त्यो टाइममा बल्ल पब्लिस गरेको चाहिँ हो। सो धेरैले चाहिँ हेर्नु भएन होला हिजोको भिडियो। सो लभ रियाक्टको लागि धेरै धेरै धन्यवाद है। नेप्से बढ्दा बढ्ने भनेको जेनजी स्टक हो, रिस्क त्यो चाहिँ हो। अहिलेसम्म चाहिँ त्यही नै देखिरहेको चाहिँ छ मार्केटमा है। एसएल 1150, 1150 अलिकति हाई प्राइस भयो। बाई गर्ने स्टक, बाई गर्ने कुन स्टक बेस्ट होला, अहिले मैले भने है कुराहरू गरेँ। रिस्क वाइज चाहिँ अब मार्केटमा मुभहरू सुरु भयो भने चाहिँ फेरि पनि जेनजी स्टक गर्ने हो है चल्ने चाहिँ, अब त्यही नै भइरहेको छ। सिटी 292 डब्लुसिसी अलिकति बढी नै भयो है सिटीको, बट बेच्ने चाहिँ होइन यो लेभलहरूतिर है। सेम रिट्रेसमेन्ट क्राइटेरियाहरू मिट गरेर अलिकति पुस भएको छ है। यति पुस भनेको राम्रो हो है के बाई साइड हेर्नको लागि, के हो एउटा राम्रो राइज पछि रिट्रेसमेन्टहरूले राम्रो लेभलहरूमा डोजी मल्टिपल डोजीहरू फर्म गरेर यसरी यो डोजीहरूको हाइहरू ब्रेक गर्ने भनेको एउटा गुड इन्डिकेसन चाहिँ हो स्टकको है। कोरबल जस्तो स्टकहरू हेरेर त काममै छैन है। म त जुन प्राइसहरूमा पनि एक्जिट नै भन्छु कोरबल है। अहिले 1000 1100को चलिरहेको छ, त्यो त जुन प्राइसमा पाउनुहुन्छ बेच्ने, जुन प्राइसमा बेच्दा पनि फरक पर्दैन। एसवाइपिएनएलको भनिदिनु न बाइङ सेटअप एसवाइपिएनएल, तर एसवाइपिएनएल र एसआइएल होइन, पहिला जहिले पनि सिमिलर तरिका मुभ गरिदिने स्टक चाहिँ हो, तर अहिले चाहिँ एसवाइपिएनएल पछि पऱ्यो कि एसआइएलबाट। पहिले जहिले सिमिलर मुभ गरिदिन्थ्यो है, एउटा सिमिलर टाइममा लिस्टिङ भएको थियो, सिमिलर मुभ गरिदिइरहेको थियो। अहिले चाहिँ एसआइएलको कस्तो राम्रो रिकभरी देख्यो, एसवाइपिएनएलको देखिन चाहिँ सकेन। बट एउटा के प्याटर्नहरू चाहिँ फर्म गरिरहेको छ यतातिर, त्यो प्याटर्नहरू ब्रेकआउट नहुँदासम्म चाहिँ ब्रेकआउट भएपछि के हेर्न चाहिँ सकिन्छ। यो प्याटर्नहरू कन्टिन्यू लोवर हाई चाहिँ लोवर हाई नै छ, बट यतिबाट एउटा हायर लो बन्न चाहिँ खोजिरहेको छ है। बट यतातिर कोहीले किन्नुहुन्छ भनेपछि तपाईँको सेटअपहरू चाहिँ यही नै हुन्छ है। यो लास्ट लोको नै हुन्छ तपाईँको स्टप लस है, यहाँ नै स्टप लस हुन्छ। तपाईँको टार्गेट चाहिँ कहाँ हुन्छ, यो लेभलहरूको टार्गेटहरू चाहिँ हुन्छ कि इनिसियल फेजमा हेर्नुहुन्छ। अब रिस्क रिवार्ड हेर्नु, अब यति कति छ। अनि एउटा अपसाइड यतातिर किन्न चाहिँ सक्यो यहाँको स्टप लस राखेर। अनि एउटा अपसाइड भ्यालिडिटी चाहिँ के एकदम क्लियर भ्यालिडिटी चाहिँ एउटा ऱ्यापिड मुभहरूको लागि चाहिँ यो रिसेन्ट हाई चाहिँ ब्रेक गर्नुपर्छ, त्यति हो। र यही सेटअपहरूमा पोजिसनहरू लिन चाहिँ सकिन्छ लिन मन लागेकोहरूले। युएमआरएच हेर्दैन, युएमआरएच कतिमा छ? युएमआरएच राम्रो हाइड्रो चाहिँ हो, युएमआरएच चाहिँ राम्रो हाइड्रो चाहिँ हो। अब 2 वर्ष जस्तो रहेछ नचलेको है। अब डिफेन्ड गर्ने स्टक चाहिँ हो तपाईँको पोर्टफोलियोले, तर मुभै आएको छैन, सो एकदम पोजिटिभ हुन चाहिँ सकिँदैन रिसेन्ट मुभको लागि। नराम्रो हाइड्रो चाहिँ होइन फेरि है। एसपिडिएलमा पोजिसन होल्ड, एलबिएलमा सेटअप देख्दैछु यो नेक्स्ट विक can please. त्यो ब्रोकर एनालिसिस गर्ने त्यस्तो टाइमै हुँदैन है, जब जब भर्बल नै भन्ने हो, बट ठिक छ है। एससिबी यो 400-500को यिनीहरू यो good fundamental good dividend capacity भएको रिटेल ब्याङ्कहरूमा खासै वरि हुन चाहिँ पर्दैन है। समाज के गर्नु त, समाज कतिको हो हजुरको समाज? ओहो हो के भइरहेको समाजमा? म न्युजमा अपडेटहरू छैन है, के छ भनेपछि पहिले लिस्टिङै अफ भइसकेको रहेछ। अब कहिले हो यसको लिस्टिङ अफ भन्छु, यो फ्रिज नै भएको रहेछ। अब कहिले हुन्छ ओपन त्यो हेर्नु। पहिला अब कहिले खुल्छ कारोबार। एससिएचएलको चार डिएचएलको जस्तै बाउन्स दिने एससिएचएल सबै अट्र्याक्सन नै सबैको जेन्जी स्टकहरूतिर छ है। यस्तै सबैको अट्र्याक्सन यही एउटै सेगमेन्ट स्टकहरूतिर हुने भनेको त झन् के बबल क्रिएसनको इन्डिकेसन पनि थाहा छैन हजुरलाई। सबै कमेन्ट सेक्सनै सबै अलमोस्ट 70-80% जेन्जी स्टकहरूकै कुराहरू छ भने चाहिँ यो जेन्जी स्टकहरूमा बबल क्रिएट भइरहेछ भन्ने बुझ्नु है। रिटेलर्सहरूको यस्तो धेरै अट्र्याक्सन भइरहेको छ भने चाहिँ त्यो एउटा इन्डिकेसन चाहिँ हो है। यस खै म चाहिँ अब सेटअपहरूमा ट्रेडहरू लिन छ भने चाहिँ खै अब के गर्ने, तपाईँले त्यो 500 स्टप लस राखेर पोजिसनहरू लिनु चाहिँ सक्यो, बट म चाहिँ रिकमेन्ड गर्दैन यस्तो टाइपको स्टकहरूमा हो। अब रिस्कै लिन्छु, अब जे पर पर्छ भन्नुहुन्छ भने त्यो 500 स्टप लस है, 13 रुपियाँ स्टप लस राखेर लिने। साइन र आरएनआरमा 13% लस बुक गरेर क्यासमा नराम्रो स्टक चाहिँ होइन है, बट तपाईँको अझै 1-2 वर्ष नचल्दिन पनि सक्छ, त्यही हो कुरा। नराम्रो स्टकहरू होइन, तपाईँले अब योभन्दा तपाईँले एकदम ठुलो फर्दर लसहरू है, अब 13बाट 20-25मा कन्भर्टहरू चाहिँ हुँदैन हजुरको लस। यो 13देखि 15-17को लेभलहरूमा नै लसहरू स्ट्याग्नेन्ट हुने चाहिँ हो, त्योभन्दा फर्दर चाहिँ हुँदैन। बट चल्न तपाईँको त्यो लस रिकभर हुन 2-3 वर्षै लाग्दैन नि सक्छ है, त्यति चाहिँ हो। जिएलएच र एसएचएलमा कुन ठिक है? एउटा फन्डामेन्टल वाइज चाहिँ एसएचएल ठिक है। अब म चाहिँ एसएचएल अलिकति बेटर देख्छु, अब सस्तो जिएलएच भयो कि है, बट अलिकति बेटर एसएचएल देख्छु। आरसिएमएल 2600 3685मा फस्यो, के गर्नु? ए इमोजीमा जे देखाइरहेको छ त्यही गर्ने, अब त उपाय छैन। तपाईँले त हप्ता 10 दिनमा, हप्ता 10 दिन गरेर ट्रेडिङ डेहरूमा तपाईँले अलमोस्ट कति खायो, 1000 रुपियाँ पर्के त 1000 रुपियाँभन्दा बढी लस खाने भनेको त टु मच। यस्तो यति ब्याड डिसिसनहरू गर्नु चाहिँ हुँदैन है। ल आज मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई लास्टसम्म भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद है। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।